नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म आज फेरि वृष राशिको लागि एउटा सर्टकटमा सानो भिडियो लिएर 2025 को लागि के कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, हजुरहरूको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा के कस्तो फलको प्राप्ति हुनेछ आज समग्रमा लिएर उपस्थित भएको छु। नयाँ साल 2025 मा यहाँहरूलाई हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। केही समय अगाडि नै यो भिडियोहरू मैले लिएर आएको छु र वृष राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई भगवानको कृपा आशीर्वाद प्राप्त होस् भनेर प्रार्थना गर्दै आज हामीले वृष राशिका व्यक्तिहरूका लागि 2025 को भविष्यवाणी मैले लिइसकेको छु। यहाँहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। वृष राशिका व्यक्तिहरूका लागि स्वास्थ्य, शिक्षा, व्यापार, आर्थिक पक्ष, प्रेम जीवन, दाम्पत्य जीवन, तपाईँको यसै गरी पति पत्नी जति पनि छ, आफ्नो घरेलु जीवनहरू, घरेलु मामिलासँग सम्बन्धित चल अचल सम्पत्ति, सवारी साधन सन्दर्भमा तपाईँको 2025 रोग, ऋण, शत्रु, मुद्दा मामिला, सन्तानको विषय, उच्च शिक्षा, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित विभिन्न जति पनि क्षेत्रहरू छन्, मान्छेलाई के हुन्छ भने आउने साल के कस्तो होला, के कस्तो प्रभावहरू रहला भन्ने कुराहरू यी सम्पूर्ण जानकारीका साथमा म उपस्थित भइसकेको छु। यहाँहरूले जति पनि हेर्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। पहिलो हामीले वृष राशिका व्यक्तिहरूलाई 2025 को लागि पूर्ण रूपमा म स्वास्थ्यको विषयमा चर्चा गर्नेछु। वृष राशिको व्यक्ति हुनुहुन्छ भने स्वास्थ्यका लागि यो महिना तपाईंको लागि अत्यन्त अनुकूल र अत्यन्त महत्त्वपूर्ण रहेको छ, राम्रो रहेको छ। स्वास्थ्यले साथ दिनेछ। समस्याहरू स्थिति स्वास्थ्यमा आउने छैनन्, स्वास्थ्य बलियो रहेको छ। तपाईंको विशेष गरेर मार्चसम्म जब शनि तपाईंको लाभ घरबाट प्रवेश रहनेछन्, त्यहाँभन्दा पहिला कर्मस्थानमा रहेका छन्। मार्चसम्म, मार्च 29 गतेसम्म शनि कर्मस्थानमा छन्, त्यसपछि तपाईंको लाभ भावमा प्रवेश गर्नेछन्। र अझ तपाईंको लागि यो समयमा अनेक प्रकारको विदेशबाट, स्वदेशबाट, अनेक ठाउँबाट धन सम्पत्ति पनि प्राप्ति गर्ने योगहरू बनेको छ। वृष राशिका लागि स्वास्थ्य बलवान रहनेछ र यसमा चाहिँ तपाईंको शनिले जब चौथो घरमा सिधा दृष्टि रहनेछ, अलिकति छाती र मुटुसँगको सम्बन्धमा अलिकति असर गर्न सक्छ। फेरि पनि तपाईले योगा गर्नु, ध्यान गर्नु, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। अलिअलि फोक्साको समस्याहरू पार्न सक्छ। यसमा चाहिँ तपाईले चाहिँ प्रारम्भिक केही समय आफ्ना सुविधाहरूको अनुभूति गर्ने योगहरू बनाएको छ। चौथो घरमा विशेष गरेर शनिको दृष्टि रहनेछ। यसका कारणले गर्दा केही समाप्त तपाईंको पुराना रोगहरू अन्त हुनेछन्, तपाईलाई ऊर्जा प्राप्ति हुनेछ, रोगबाट मुक्ति पाउन सक्नुहुन्छ, विभिन्न क्षेत्रबाट मद्दत प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। र यसै गरी मेबाट तपाईंको लागि कुनै केतुले थोरै प्रभाव पार्न सक्छ, त्यसले गर्दा थोरै बाधाहरू उत्पन्नहरू स्वास्थ्यमा आउन सक्छन्। र महत्त्वपूर्ण यो हो कि स्वास्थ्यमा केही कमी तपाईलाई नहोस्, राहत प्राप्ति होस् भनेर। अर्को कुरामा चाहिँ तपाईले दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, शुद्ध भोजन, आहारको विशेष ख्याल गर्नुभयो भने अति राम्रो हुन्छ। बृहस्पतिले सकारात्मक प्रभावहरू तपाईंको जीवनमा दिनेछन्, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि प्रदान गर्नेछन्, कल्याणको वृद्धि गर्नेछन्। अब शिक्षाको क्षेत्रलाई लिएर यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई शिक्षा क्षेत्रमा सामान्यतः अनुकूल रहेको छ। यो भनेको एउटा तपाईलाई शुभ समय हो। वृष राशिका व्यक्तिलाई अनुमान लगाउन नसकेको शिक्षामा अत्याधिक सफलता प्राप्ति गर्ने यो वर्षभरि तपाईंको लागि प्रारम्भदेखि तपाईंको अन्त्यसम्ममा उच्च शिक्षासँग सम्बन्धित तपाईलाई देवगुरु बृहस्पति प्रथम भावमा रहनेछन्। यसका कारणले तपाईलाई अति उत्तम फलको प्राप्ति हुनेछ। पाँचौं घर, नवौं घर र तपाईंको लागि सातौं घरमा दृष्टि रहनेछ। यसका कारणले पनि वृष राशिलाई धेरै राम्रो प्रतिफल मे महिनासम्म रहनेछ। मे महिनासम्म त्यसपछि चाहिँ देवगुरु बृहस्पति तपाईंको द्वितीय भावमा जानेछन्, जसका कारणले धन, कुटुम्ब, परिवार, आफन्तजनहरूप्रति निकै राम्रो भएर वृष राशिलाई जानेछ। वृष राशिका लागि दोस्रो घरमा जब बृहस्पति प्रवेश गर्नुहुनेछ त्यति बेला तपाईलाई गुप्त धन, पैतृक सम्पत्ति, देश विदेशबाट, अनलाइनबाट, डिजिटल मार्केटहरूबाट, अनलाइन मार्केटहरू जति पनि छन् यो क्षेत्रमा बृहस्पति दोस्रो घरमा जानु, वाणी सुधार हुनु, बोलेर खाने ग्रह तपाईंको लागि घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, सकारात्मक ऊर्जाको बढाव हुने, तपाईलाई शक्ति र वातावरणको वृद्धि हुने, तपाईले नयाँ नयाँ चिजहरूको अध्ययन गर्ने समर्थन तपाईंको लागि प्रदान गर्ने यो गुरुका कारणले देखिन्छ। र वृष राशिका व्यक्तिलाई शिक्षा र आर्थिक पक्ष या कुटुम्ब परिवारमा अति राम्रो प्रतिफल परिणामहरू आउनेछ। यद्यपि तपाईंको यस समयमा कहिलेकाहीँ केही कमजोरी अनुभूति हुन सक्छ, तर सकारात्मक परिणामहरू अवश्य नै आउनेछन्। फलस्वरूप तपाईले आम्दानीका स्रोतहरू निकै वृद्धि भएर जानेछन्। यो वर्षको प्रारम्भ शनि तपाईंको केतुले चौथो घरमा बस्नेछ। यसका कारणले साथसाथमा केही तनावहरू पनि तपाईंको व्यवस्थापन सबै गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण भूमिका र शान्त स्वभावले अगाडि बढ्न सक्नुहुन्छ। ध्यान केन्द्रित गरेर तपाईले उत्कृष्ट नतिजा शिक्षा क्षेत्रमा प्राप्त गर्न सक्नुहुन्छ। अब व्यापारको हिसाबले हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू वृष राशिको हुनुहुन्छ, वृष राशिका व्यक्तिहरूलाई यो 2025 को वर्ष व्यापार व्यवसायका गतिविधिबाट अनुकूल समय रहेको छ। यो वर्षको सुरुवातदेखि मार्चसम्ममा शनि तपाईंको करियरलाई उन्नति प्रगति प्रदान गर्नेछन्।
उन्नति, प्रगति, घर घडेरी बनाउने कार्यहरू गर्नेछन्। व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गराउनेछन् र परिश्रम अनुसारको नतिजा तपाईँको पक्षमा आउनेछ। आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। जबकि शनिदेवले अतिरिक्त तपाईँको प्रयासहरूका क्षेत्रहरूमा तपाईँलाई व्यापारमा, व्यवसायमा, उन्नतिमा, प्रगतिमा अति उत्तमको फलको प्रदान गर्नेछन्, जसका कारणले तपाईँको भाग्य यहाँ चम्कनेछ र यो प्रयासहरू तपाईँको अगाडि बढ्नेछ। विभिन्न यस समयमा प्रगतिको कमी हुने छैन, व्यापार फस्टाएर जानेछन्। र यसपछि मार्च महिनापछि 29 तारिकपछि देवगुरु बृहस्पति तपाईँको दशौं घरबाट आयभावमा प्रवेश गर्नाले तपाईँले विदेशबाट, विदेशी कम्पनीबाट, विदेशी संस्थाबाट पनि जोडिएर धनको लाभ गर्न सक्नुहुन्छ, सकारात्मक परिणामहरूको प्राप्त गर्न सक्नुहुन्छ। कोही बाधाहरू, कोही समस्याहरू तपाईँलाई यहाँ आउने छैनन्। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। व्यापार व्यवसायमा नयाँ उचाइमा पुग्न सक्ने देखिन्छ। वृष राशिका व्यक्तिलाई व्यक्तिगत जीवन, पारिवारिक जीवन महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने राम्रो राम्रो परिणामको फलको प्राप्ति निश्चित रूपमा छ। तपाईँका जति पनि समस्या छन् ती हटेर जानेछन्। करियरको हिसाबले हेर्ने हो भने तपाईँको व्यक्तिगत जीवनमा अति उत्तम फलको प्राप्ति हुनेछ र छैटौँ स्थानमा हेर्ने हो भने शुक्रको प्रभावले वर्षभरि नै तपाईँलाई थप सहयोगहरू, उन्नति, प्रगति, व्यापार, व्यवसाय पूर्ण रूपमा देख्न पाउनुहुनेछ। केही ग्रहको संक्रमणका कारणले भने दशौं घरमा शासक ग्रहले मार्च दशौंसम्ममा हामीले हेर्ने हो भने अलिकति केही दबाब चाहिँ गर्न सक्छ। करियरको हिसाबले केही खुट्टा तान्ने प्रविधिहरू, नराम्रा व्यक्ति, नराम्रा सोच भएका व्यक्ति, मुखको अगाडि राम्रो बोल्ने, पछाडिबाट प्रहार गर्ने यस्ता व्यक्तिहरूले केही दुःख दिन सक्ने सम्भावना चाहिँ बीचबीचमा रहन सक्छ। त्यसमा आफ्नो मनोबल बढाउनु होला, अगाडि जानुहोला। सफल कार्य अवश्य नै छन्। सृजनात्मक कार्यशैलीबाट तपाईँको थप ऊर्जाहरू, आँटहरू, बलहरू, पराक्रमको वृद्धि हुनेछ। अतिरिक्त तपाईँलाई ऊर्जा, प्रसन्नता प्राप्ति गर्न सक्नुहुन्छ। यस माध्यमबाट तपाईँको लागि दशौं घरलाई अलिकति प्रभाव पार्न सकारात्मक सोच, परिणाम, भावनालाई अझै बलियो बनाउने, जागिर, पेसा, व्यापार, व्यवसाय प्रत्येक क्षेत्रमा तपाईँको शुभ योगहरू रहेका छन् र प्रतिस्पर्धाका क्षेत्रमा केही ईर्ष्यालु भावना भएका व्यक्तिहरूले दुःख दिन सक्छन्। यसमा तपाईँको लागि सहकर्मीहरूबाट अलिकति जोगिनुहोला, ईर्ष्या डाहा गर्ने व्यक्तिबाट जोगिनुहोला। पक्कै पनि तपाईँको भावनात्मक रूपमा सकारात्मक विचार राखेर, धैर्य राखेर काम गर्नुहोस्, नआत्तिनु होला। पक्कै पनि तपाईँको जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, राम्रो नतिजाहरू अवश्य नै प्राप्त गर्न सक्ने योगहरू धेरै रहेका छन्। अब आर्थिक पक्षको कुरा गर्ने हो भने वृष राशिका व्यक्तिहरूलाई 2081 साल जुन चल्दैछ, जुन 2025 साल आउँदैछ, यसमा चाहिँ तपाईँको आर्थिक पक्ष अति उत्तम छ। लक्ष्मीको कृपा, धनको कृपा अवश्य नै प्राप्ति हुनेछ। यहाँ धन सम्पत्तिको कमी चाहिँ देखिँदैन। वर्षको सुरुवातदेखि नै तपाईँको अन्त्यसम्ममा तपाईँका यहाँ शुक्र ग्रह, शनि ग्रह, देवगुरु बृहस्पतिले अति उत्तम सकारात्मक प्रभावहरूको वृद्धि गर्नेछन्। धन, मान, सम्मान, इज्जत अनेक प्रकारका ठाउँबाट लाभ हुनेछ। Part time, online, full line जति पनि छन् तपाईँका यी सबै क्षेत्रबाट धन आर्जन गर्ने भाग्य चिट्टा, लटरी, पैतृक सम्पत्तिको योगहरू छ। सम्बन्ध सकारात्मक रहनेछ, नाफाहरू प्राप्ति गर्न सक्ने देखिन्छ, फाइदाजनक योगहरू छन् र यस समयमा तपाईँका लागि अति उत्तम प्रयासद्वारा आफ्ना जीवनमा सफलता प्राप्ति गर्ने योगहरू र वित्तीय क्षेत्रलाई बलियो बनाउने योगहरू धेरै रहेका छन्। वृष राशिका व्यक्तिलाई तपाईँको लाभको घरमा शनि रहेका कारणले आम्दानीका स्रोत एकभन्दा कई स्रोत साधनबाट धन प्रत्यक्ष रूपमा प्राप्ति गर्ने योगहरू बनेका छन्। महत्त्वपूर्ण बचत गर्नमा तपाईँलाई देवगुरु बृहस्पतिले प्रदान गर्नेछन्, सहयोग गर्नेछन्। 2025 को भविष्यवाणी अनुसार वृष राशिका व्यक्तिहरूलाई अधिपति बुधले वर्षभरि नै सामान्यतः सहयोग गर्नेछ, देवगुरु बृहस्पतिले सहयोग गर्नेछन् र वृष राशिका व्यक्तिलाई आर्थिक मामिलामा अति शुभ रहेको छ। धन बचत र बचतको क्षेत्रमा अति शुभ रहेको छ। आर्थिक मामलाहरूमा तपाईँको अनुकूल परिणामहरू प्राप्त हुन सक्ने, भाग्यको साथहरू प्राप्त गर्न सक्ने देखिन्छ। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा कुरा गर्दै गर्दा यो वर्ष अलिकति प्रेम जीवनमा सुरुवातको समय राम्रो हुनेछ र मे मार्च महिनापछि समयमा अलिकति उतार चढावहरू, अलिकति थोरै प्रभावहरू आउन सक्छन्। यसमा एक अर्काको भावना बुझ्नुपर्छ। प्रेम प्रेमिका बीचमा लडाइँ झगडा गर्नु हुँदैन। पाँचौँ घरको केतुले अलिकति रोमान्स, रोमान्टिकमा थोरै गलतफहमी, शङ्काको भावहरू उत्पन्न गर्न सक्छ। पहिलो त देवगुरु बृहस्पति पाँचौँ भावमा दृष्टि छ। देवगुरु बृहस्पतिले राम्रो प्रतिफल प्रदान गर्नेछन्। विवाहको लागि, प्रेम विवाहको लागि, सन्तानको लागि, सन्तान पलानीको लागि राम्रो छ, किनकि देवगुरु बृहस्पतिले समाधिमा पाँचौँ घरलाई अलिकति प्रभावित पार्ने भएका कारणले गलतफहमी आदि तुरुन्त सङ्कटहरू हटाउनुपर्छ। प्रेम जीवनका लागि केही चुनौतीहरू हुन सक्छन्, त्यस कारणले गर्दा अलिकति समाधान रहनुहोला। यसमध्ये देवगुरु बृहस्पति तपाईँको दोस्रो घर, केतु चौथो घरमा लामो समयदेखि गलतफहमी या शङ्का या केही चौथो घरमा प्रभाव, केही सानातिना समस्याहरू उत्पन्न हुन सक्ने देखिएका छन्। यसका कारणले तपाईँले आफ्ना यी सम्पूर्ण कुराहरूलाई सुधार गरेर शान्त स्वभावले अगाडि बढ्नुभयो भने राम्रो राम्रो प्रतिफल, परिणाम, राम्रो सन्देशहरू, साँचो प्रेमको प्राप्तिहरू यो वर्षमा तपाईँलाई आउनेछ र आत्तिनु पर्दैन। धैर्य राखेर कामहरू गर्नुभयो भने राम्रो प्रतिफल, परिणाम, जीवनमा मान, सम्मान, इज्जत, धन, चुनौतीहरूलाई पार लगाउन सकिने, साँच्ची नै प्रेममा तपाईहरूको लागि वृद्धि हुने, चिन्ता अन्त हुने योगहरू धेरै रहेका छन्। खुसीका योगहरू प्रशस्त प्राप्त गर्न सक्नुहुन्छ। अब अर्को कुरा, यहाँहरू जो प्रेम दाम्पत्य जीवनको बारेमा हेर्ने हो भने, हामीले पति पत्नी बीचको हिसाबले हेर्ने हो भने पति पत्नी बीचको दाम्पत्य जीवन आशाजनक र सुखजनक रहेको छ। एकअर्काप्रति प्रेम मिलान हुनेछ। विवाह योग्य उमेर भएका व्यक्तिहरूका लागि यो विशेष गरेर प्रेम रिलेसनलाई विवाहमा परिवर्तन गर्न सक्नुहुन्छ। पार्टनर खोज्दै हुनुहुन्छ भने तपाईँको पार्टनरको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। राम्रो राम्रो परिणाम सम्भावना छन्। सुरुवातदेखि मध्यसम्ममा देवगुरु बृहस्पतिले तपाईँलाई अति उत्तम फलको प्रदान, प्रेमको वृद्धि गराउनेछन्। पाँचौं, सातौं, नवौं स्थान र लग्नमा देवगुरु बृहस्पतिको दृष्टि अति उत्तम समय निर्माण भएको छ। विवाह दाम्पत्य जीवन अत्यधिक अनुकूल रहनेछ। विशेष गरेर प्रेम विवाह गर्नेहरूका लागि यो समय हरेक इच्छाहरू पूर्ण हुनेछन्। र त्यसपछि चाहिँ तपाईँको देवगुरु बृहस्पति दोस्रो घरमा परिवर्तन, पारिवारिक जीवन विस्तार रूपमा समर्थन, विवाहको लागि अझै राम्रो भएर जान सक्ने देखिन्छ। विभिन्न सहमति स्वीकृति विवाह हुने सम्भावना छन्। दाम्पत्य जीवनको सन्दर्भमा यो वर्ष अत्यन्त अनुकूल समय हो तपाईहरूको लागि। र मार्चपछि चाहिँ जब शनि सातौं घरमा प्रवेश गर्नेछन्, यसले अलिकति थोरै प्रभाव नहोला भन्न सकिँदैन, आशाजनक केही हुन सक्छ, थोरै शङ्का उत्पन्न हुन सक्छन् सातौं दृष्टि जब पर्नेछ शनिको त्यति बेलाको समय। अर्को कुरा चाहिँ अब घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूको बारेमा चर्चा गरौँ। यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने उहाँहरूलाई 2025 घर परिवारको जीवनको हिसाबले तपाईँलाई यो मामिलामा सकारात्मक परिणामहरूको फलको प्राप्ति हुनेछ। वर्षको मध्यबाट देवगुरु बृहस्पति तपाईँलाई सम्बन्धलाई नियन्त्रण गर्नेछन्। पहिलो घरमा बस्दाखेरि पारिवारिक जीवनको खुसी, धन सम्पत्तिको वृद्धि गर्नेछन्। यहाँ बन्धन बढावा आदिको वृद्धि गर्नेछन्। व्यक्तिगत जीवन आकर्षणको केन्द्र रहनेछ। 2025 को लागि आफन्त प्रियजन विचारबाट तपाईको लागि अति उत्तम परिणाम र विभिन्न तपाईको लागि राम्रो सम्बन्धहरू, पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर विभिन्न क्षेत्रमा जोडिने राम्रो राम्रो प्राप्ति हुन सक्ने देखिएका छन्, जसका कारणले पारिवारिक सम्बन्ध अनुकूल रहनेछ, राम्रो रहनेछ, पोजिटिभ रहनेछ। घरेलुसँग सम्बन्धित कुरालाई लिएर राम्रो नतिजाहरू आउनेछन्। बेला बेलाका चुनौतीहरू पनि केही शनिका कारणले भए पनि यी समाधान भएर जानेछन्। शनिदेवको ग्रह शान्ति, केतुको ग्रह शान्ति गरिदिनु होला। पक्कै पनि तपाईँको जीवनमा अति उत्तम परिवारमा शान्त स्वभाव र राम्रो रहनेछ। समाधानीपूर्वक अगाडि बढ्नुहोला। अब जग्गा, जमिन, घर, सवारी साधनको बारेमा यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने घर, जग्गा, जमिन, धन सम्पत्तिसँग सम्बन्धित यी चुनौतीहरू जतै पनि छन् ती तपाईँका लागि अन्त हुनेछन्। वर्षभरि मार्च महिना शनिको प्रभाव चौथो घरमा रहनेछ। दृष्टि चाहिँ भूमि, भवन, सम्पत्ति मामिलामा घर किन्ने, घरणी किन्ने, घर बनाउने सम्बन्धमा तपाईँको लागि राम्रो छ। जग्गा जमिन खरिद गर्नको लागि राम्रो छ। यस सम्बन्धीमा समस्याहरूबाट तपाईँ बच्नको लागि विभिन्न छानबिन, सम्पत्ति विवाद मुक्तहरू तपाईँका लागि निश्चित रूपमा नयाँ घर निर्माणका लागि शुभ समय, अनुकूल समय बनेको छ र साथमा चाहिँ तपाईँले घरको सजावट, मर्मत आदि पनि गर्न सक्नुहुनेछ। र यसै गरी सवारी साधनका तुलनात्मक रूपमा राम्रो परिणामको अनुभूति प्राप्त गर्न सक्नुहुनेछ। भविष्यवाणी अति उत्तम छ। तपाईँको सवारी साधन अथवा सुधार गर्नका लागि पनि महत्त्वपूर्ण समय छ। समाज र तपाईँको आफ्नो स्थानमा अति उत्तम परिणामको फलको प्राप्ति हुनेछ र उत्तम विकल्पहरू तपाईँका लागि आफूले चुन्न पनि सक्नुहुन्छ। बुद्धिको प्रयोग गरेर काम गर्दा राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछन्। नियमित रूपमा तपाईँले सम्भव भएमा गाईको सेवा गर्नु 2025 को लागि लक्ष्मीको कृपा प्राप्ति हुनेछ। शरीरमा चाँदीको कुनै रिङहरू, औँठीहरू या कुनै सिक्रीहरू धारण गर्नु। अर्को कुरा, प्रत्येक चौथो महिनामा तपाईँले 4 किलोग्राम र 400 ग्राम चिनी मन्दिरमा तपाईँले दान, 4 किलो 400 ग्राम मन्दिर हरेक चौथो चौथो महिनामा तपाईँले वर्षमा 3 पटक मन्दिरमा गएर दान गर्नुहोस्। तपाईँको जीवनमा अति उत्तम फलको प्राप्ति हुनेछ। अब तपाईँले सोधिने प्रश्नहरूमध्येमा 2025 को लागि भाग्यसाल अपेक्षा गरेको अनुसार तपाईँको काममा कतिको सफलता मिल्छ भन्दा बुद्धि अनुकूल रहनेछ र आत्मा बलवान रहनेछ। विश्वास बुद्धिको अनुभूति प्राप्ति हुन सक्ने देखिन्छ। वृष राशिका व्यक्तिलाई अति शुभ महिना भनेको तपाईँको लागि अत्यन्त भाग्यशाली नै वर्ष रहेको छ र वृष राशिका व्यक्तिलाई धन प्राप्त गर्नको लागि, आर्थिक समृद्धिका लागि शुभ सङ्केत आशा गरेको देखिन्छ र अत्यन्त उत्तम छ। 2024 सकिएपछि 25 का लागि एउटा भाग्य उदय, धन, सुख।